हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद।
हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। म हुँ तपाईँहरूको प्यारी साथी कला अनि दुईजना नानी बाबुको मम्मी। अनि आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको यो सुन्दर बिहानीमा तपाईँहरूको माझमा मैले एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि जतिजनाले मेरो भ्लगमा सब्सक्राइब गर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजको दिन चाहिँ, आजको दिनभरिको मेरो किचनको कामहरू अनि जति पनि छ, म तपाईँहरूको माझमा लिएर आउनेछु। अनि भिडियो कस्तो लाग्छ, तपाईँहरूले सल्लाह सुझावहरू दिनुभएको होस् भन्दै यो अपेक्षा गर्दछु। अनि आजको बिहानको ताजा समयमा म यसरी कफी तातो तातो जाडो मौसममा लिन गइरहेको छु शरीरलाई फ्रेस बनाउनको लागि। अनि तपाईँहरूले हेर्दै हुनुहुन्छ अनि हेर्नेवाला हुनुहुन्छ अनि हेरिसक्नु भएको छ मेरो भ्लग कस्तो लागिरहेको छ। तपाईँहरूले अझै मात्रामा मलाई सल्लाह अनि सुझाव दिनुभएको होस्। अनि म चाहिँ यहाँनिर बिहानको चिया अथवा कफी पछाडि खाना बनाउन गइरहेको छु। मेरो खाना सब्जीहरू चाहिँ पाक्दैछ। अनि म चाहिँ यहाँनिर टमाटर अनि टिमुर अनि डल्ले खुर्सानीको अचार बनाउन गइरहेको छु। अनि मिठो अनि चखिलो अचारसँग जाडो महिनामा साग र आलुको सब्जी अनि तातो तातो खाना लिन गइरहेको छु।
यो चाहिँ मलाई भुटानबाट पठाइदिनु भएको अलिकति टिमुर थियो। अनि टिमुर, डल्ले खुर्सानी अनि टमाटरको अचार बनाउन गइरहेको छु। कति धेरै परेछ। अनि यो चाहिँ माइक्रोमा पोलेको टमाटर। कतिले चाहिँ टमाटर पोलेर त्यो बोक्रा फ्याँक्छ नि, तर मलाई चाहिँ अचारको बोक्रा चाहिँ अति धेरै मिठो रसिलो लाग्छ क्या। अनि त्यही भएर आफ्नो आफ्नो स्वाद हो हुन चाहिँ, होइन? तर पनि मलाई चाहिँ हाल्नु मनपर्छ। अनि धेरै मिठो लाग्छ मलाई चाहिँ, यो बोक्रा फ्याँक्नु लोभ लाग्छ। मलाई चाहिँ
अब चाहिँ म बिहानको खाना खान गइरहेको छु। मसँग छ अघि पिसेको टमाटर र टिमुरको अचार अनि आलु र सागको सब्जी अलि रस लगाएको, अनि साथमा छ, देख्न सक्नुहुन्छ, स्यालेडको लागि काँक्रा, अमिलो अनि प्याज। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई भोजनको निम्ति। यसलाई प्रभु शुद्ध गर्नुहोस्, लेखको शक्तिले तपाईँको महिमा गर्छु म प्रार्थना गर्न चाहन्छु प्रभु तपाईँको नाममा। आमेन। मिठो रसिलो भएको छ, मिठो भएको छ, चखिलो भएको छ है। लिन गइरहेको छु।
मिठो भएको छ नि टमाटर र टिमुरको अचार, अमिलो। अमिलो।
यो भात त कुकरमा होइन, उता पकाउनु पर्छ होला चामल, त्यो भट्टु भाँडामा।
अमिलो। अति धेरै मिठो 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 भएको थियो है। म चाहिँ खाइसकेर पनि भ्याइसकेको छु। मेरो भिडियो हेरेर साथ अनि सपोर्ट दिनुहोला। अहिले चाहिँ हामीहरू बिहानको खाना खाइसकेर, किचनको धन्दाहरू सकेर भिडियोलाई एन्ड गर्न गइरहेको छु। मेरो प्यारो साथीहरू जहाँ जहाँबाट हेर्नुहुन्छ, यहाँको कन्डिसन, यहाँको वेदर चाहिँ यस्तो भइरहेको छ है। अनि यहाँनिर चाहिँ कति इन्च होला यो हिउँ, ओ my God, हेर्न सक्नुहुनेछ। यहाँको